भीम रावलज्यूको बहिर्गमन मलाई दुःख छ, अपसोच छ। कम्युनिस्ट आन्दोलनको लागि 50औं वर्ष दुःख मेहनत गरी। भीम रावलजी भनेको राजनीतिक स्कुलबाट आउनुभयो। दुर्गा प्रसाईजीको व्यापारिक चिन्तन पनि राजनीतिमा कुनै कुरा असम्भव हुँदैन भनिन्छ, everything is possible, nothing is impossible छ भने उहाँले वाद र तन्त्रभन्दा फरक किसिमको राजनीति गर्न खोज्नुभयो। हुन त सिद्धान्तविहीन राजनीति हुन सक्दैन। म तपाईँको विचारसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको रक्षाको निम्ति म लड्छु। उनले भारत अब सुपर पावर बन्दैछ, उनको भाषा यही नभए पनि विश्वलाई कन्ट्रोल गर्दैछ, त्यसकारण भारतसँग मिलौँ, झुकेर जाउँ भन्ने कुरा गरेका छन्। त्यो पनि पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन। फेरि दुर्गा प्रसाई यस्तो अराजक मान्छे हुन् कि उनलाई अरूको नेतृत्व स्वीकार्य नै छैन र उनको टिम पनि बन्न सकेका छैन। त्यसकारण वर्षौँसम्म साधना गरेर पार्टीको अभ्यास गरेर आएको व्यक्ति हो। अब यिनी भनेको एउटा अराजक प्रणालीको क्याक्टस हुन्। होइन, अब यसलाई मिडिया ट्रायल गर्ने वा पार्लियामेन्ट ट्रायल गर्ने विषय बनाउनु हुँदैन। गगन थापाले पनि संसदमा खुबै उफ्रीताफ्री गरे। गगन थापा कुनै वकिल थिएनन्, त्यसकारण उनले प्रमाण लिएर हिँड्ने कुरै भएन। सहकारी देख्ने नहुने ठग्ने, सहकारी ठग भनेर उनले जसरी रवि लामिछानेलाई एक्सपोज गरे। दुःख र विडम्बनाको कुरा के भने रवि लामिछानेजीले केवल मिडिया ट्रायल र पार्लियामेन्ट ट्रायल गर्नुभयो। उहाँ त शक्तिशाली उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले छानबिन आयोग बनाउन सक्नुहुन्थ्यो, समिति बनाउन सक्नुहुन्थ्यो, दुधको दुध पानीको पानी छुट्टिन सक्थ्यो। यदि जिल्ला अदालतको फैसला रविजीको अनुकूल हुन्छ भने सरकारी वकिलको कार्यालय उहाँको विरुद्ध पुनरावेदन जान्छ, पुनरावेदनमा पनि रविजीकै अनुकूल भयो भने सर्वोच्च जान्छ। अब यो एक खालको मुद्दाको रफू चक्कर छ, त्यो चाहिँ अनौठै छ, घुम्दै फिर्दै रुम्जाटार भने जस्तो। उहाँहरूलाई आशा थियो हिरासत बाहिरै बसेर उहाँले केस लड्न पाउनुहुन्छ। रवि लामिछाने मुकुलजीमाथि नै चोर औँला तेर्सिएको अवस्था छ, किनभने त्यो एउटा सानो बुकु र हस्पिटलको नाउँमा खडा गरियो र त्यहाँ करोडौँको चलखेल भयो भनिन्छ।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ पुण्य गौतम, जो बौद्धिक व्यक्तित्व हुनुहुन्छ र नेकपा एमालेको नेता पनि हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
एकदमै धन्यवाद, नमस्ते।
अहिले यो पछिल्लो समयमा नेकपा एमालेमा यो भीम रावलको बहिर्गमन, विशेष गरिकन पार्टीको विधान, पार्टीको नीति नियममा रहन सकेन भनेर एमाले साधारण सदस्य भनौँ न पार्टी सदस्य नरहने गरी निष्कासन गर्यो। अब यो चाहिँ भीम रावलमाथि अन्याय भयो या के भयो? अब होइन, अब पार्टी लाइनमा नचलेपछि त्यो निष्कासन हुन्छ, यो स्वाभाविक घटना हो भनेर कसरी लिन सकिन्छ? के भन्नुहुन्छ यहाँ?
अब विगतमा नेकपा एमालेको उपाध्यक्ष जस्तो गरिमामय पदमा पुगिसक्नु भएको, पटक पटक उप प्रधानमन्त्रीसहित अनेकौँ मन्त्रालयको मन्त्री पद सम्हालिसक्नुभएका भीम रावलज्यूको विषयमा मैले पूर्ण आधिकारिकताका साथ कुनै वक्तव्यबाजी गर्न मिल्दैन र मेरो त्यत्रो लेभल पनि बनिसकेका छैन अहिलेलाई। तर मलाई जहाँसम्म लाग्छ नेकपा एमालेमा अहिले नरहेको, उहाँ बहिर्गमित भएको जमिनी यथार्थ हामीले स्वीकार्नै पर्छ। मलाई दुःख छ, अपसोच छ। कम्युनिस्ट आन्दोलनको लागि 50औं वर्ष दुःख मेहनत गरेँ, त्याग तपस्या गरेँ अथवा यसमा समर्पित भएँ भन्नेहरू पार्टीबाट बाहिरिएर अलग थलग हुँदा दुःख पीडा त अवश्य पनि हुन्छ। तर अब यो इतिहासको समीक्षाको विषय हो, किनभने उहाँ नेकपा एमालेमा नरहनु भएको यथार्थवादी दृष्टिकोणलाई त हामीले दृष्टिगोचर गर्नै पर्छ। अनि अर्को कुरो के छ भने भीम रावलज्यू एमाले हुँदा वा नहुँदा के फरक पर्छ नाफा घाटा भनेर क्यालकुलेसन गरेर पनि फाइदा छैन, किनभने पास्ट is past. अब राजनीतिमा कुनै कुरा असम्भव हुँदैन भनिन्छ, everything is possible, nothing is impossible. भोलि कुनै बिन्दुमा गएर उहाँ फेरि पुनर्विचार गर्ने सोचमा पुग्नुभयो भने अथवा उहाँ यतातिरै लाइन सोझाउनु भयो भने पनि आश्चर्य मान्नु पर्दैन, किनभने उहाँले नयाँ पार्टी ढ्याक्कै गठन गर्नुभएको छैन। पार्टी गठन गरेकाहरू पनि संवादमा आउँछन्, मिलेर जान्छन्, जस्तो वामदेवजीले पनि अलग पार्टी बनाउनु भयो। त म तपाईँलाई के भन्छु भने भीम रावलज्यूको बहिर्गमनले हामीलाई दुःख लागेको छ, अपसोच छ। तर अब के कारणले हो? अब नेतृत्वसँग पर्सनालिटी क्लास भयो कि सम्माननीय प्रधानमन्त्री सदस्य अध्यक्ष केपी शर्मा ओलीज्यू र भीम रावलज्यूको बिचमा व्यक्तिगत रूपमा कुनै इगो टसल थियो कि, अथवा उहाँ पार्टीको विधि विधान पद्धतिमा नरहेर नयाँ ढङ्गले अगाडि बढ्ने सोच्नुभयो कि, अथवा उहाँलाई पार्टीले एक ढङ्गले बाहिर जाने व्यवस्थापन गरिदिएको थियो, यो कुरा विचाराधीन छ। छलफल बहस गर्दा फरक परेन, तर गरेर खासै फाइदा पनि छैन।
एउटा गजबको कुरो चाहिँ के छ भने भीम रावल मार्क्सीय विचारबाट प्रेरित, उनले कम्युनिस्ट पार्टी आचरण शैली, पार्टी सङ्गठन निर्माण र पार्टीको विचार चाहिँ मार्क्सवादी पद्धति अनुसार चाहिँ हुनुपर्छ भन्ने उनको कटाक्ष थियो क्या पार्टीमा रहँदा पनि। तर एकाएक पछिल्लो समयमा राजावादीहरूसँग उनको हिमचिम बढ्यो भन्छन्। यो त अलि धेरै यो 90 डिग्री कोणतिर फर्किएको जस्तो देखियो क्या, यहाँ के भन्नुहुन्छ?
अब मलाई चाहिँ के लाग्छ भने उहाँले वाद र तन्त्रभन्दा फरक किसिमको राजनीति गर्न खोज्नुभयो। हुन त सिद्धान्तविहीन राजनीति हुन सक्दैन। उहाँ जस्तो राजनीतिक शास्त्रको महारत हासिल गरेको राजनीतिक शास्त्री, त्यसमै विद्यावारिधि उहाँले गर्नुभएको छ, उहाँलाई राम्रोसँग थाहा होला। उहाँ चाहिँ कुनै तन्त्र अर्थात् राजतन्त्र कि गणतन्त्र अथवा कुनै वाद, अब राजावाद कि गणतन्त्रवाद भन्ने कुरामा बहस चलाउन चाहनुहुन्न भन्नाले उहाँले एक खालको पपुलर पोलिटिक्स गर्न चाहनुभएको देखियो। उहाँले जे भन्दा जे गर्दा जनमास उर्लिन्छ त्यही राजनीतितिर अगाडि भएको, प्रवृत्त भएको देखियो। त्यस कारणले गर्दाखेरि होइन, उहाँ अब एमाले नरहेपछि त उहाँले के गर्नुपर्छ के गर्नु पर्दैन त्यो नेपालको संविधान विधि ऐन नियम कानुनको परिधिमा रहेर गर्न त उहाँ स्वतन्त्र हुनुहुन्छ। त्यसै भोल्तियरले भन्नुभएको छैन, विश्वप्रसिद्ध दार्शनिक भोल्तियरले, म तपाईँको विचारसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको रक्षाको निम्ति म लड्छु भनेर भोल्तियरले त्यत्तिकै भन्नुभएको छैन नि त। त्यस कारणले गर्दाखेरि उहाँको आफ्नो वैचारिक स्वतन्त्रता, दल खोल्ने स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई हामीले सम्मान गर्नै पर्छ। अब बाँकी रह्यो उहाँको अब युटर्न अथवा गैर कम्युनिस्ट यात्रा त्यो टाइपको देखियो भन्ने कुरा छ। अब पहिला उहाँ पार्टी सञ्चालन पद्धतिलाई अलि जनवादी केन्द्रीयताको तहमा चलाउनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। स्वाभाविक रूपमा कम्युनिस्ट स्कुलिङबाट आएकाहरूले डेमोक्रेटिक सेन्ट्रलाइजेसनलाई जोड दिन्छन्। अब डेमोक्रेटिक सोसियलिजमको कुरा पनि छ। अब उहाँले सोसियलिस्ट डेमोक्रेटिक पार्टी बनाउन खोज्नु भएको थियो कि पार्टीलाई, अब यताबाट पनि हामीले इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। जस्तो प्रोलेटरिएट डिक्टेटरसिपको कुरा हामी गर्छौँ कम्युनिस्ट पार्टीमा, सर्वहारावादी अधिनायकत्व त्यो छ त। रुसले पनि तपाईँको लेनिनले 1917मा क्रान्ति गरिसकेपछि अब डगमेटिक ढङ्गले मात्रै कम्युनिजमको शासन सत्तालाई अगाडि बढाएन। जस्तो लेनिनपछि स्टालिन आयो, स्टालिनपछि खुर्सेभ आयो, खुर्सेभपछि ब्रेजनेभ आयो, ब्रेजनेभपछि भारिसेलोभ आयो, आन्द्रेई भारिसेलोभ, त्यसपछि मिखाइल गोर्बाचोभ आयो, मिखाइल गोर्बाचोभपछि अब बोरिस येल्सिन आयो, त्यसपछि सिधा पुटिन आयो, बिचमा डिमेट्री मेडवेडेभ पनि बने र अहिले पुटिन नै छन्। भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने रुसको पनि एउटा लामो प्रक्रिया तत्कालीन सोभियत लिगेसीको कुरा छ र पछि सायद खुर्सेभले पेरेस्ट्राइका र ग्लासिस्टोस, ए होइन गोर्बाचोभले उदारीकरण गर्नको लागि पेरेस्ट्राइका र ग्लासिस्नोस्ट भन्ने कार्यक्रम लागू गरे, राजनीतिक सुधारवाद र अर्थतन्त्रमा उदारीकरण, र यसले रुसलाई समाजवादी प्रणालीबाट डिरेल गर्यो र ऊ नवउदारवाद हुँदै अब अहिले फेरि पुरानो युगमा फर्किन त नसकिएला, तर पुटिनले भनेका छन् सोभियत युनियनको विघटन सब संसारको सबभन्दा ठुलो भूराजनैतिक गल्ती हो। कतै उनी युक्रेनको मामिलाबाट अगाडि बढ्दै फेरि सोभियत सङ्घको नयाँ नक्सा त कोर्दै छैनन्। उनलाई the ghost of Stalin भनेर पनि फरिद जकरियाले भनेका छन्, स्टालिनको प्रेत भनेर। तपाईँलाई मैले के भनौँ भने त्यो ढङ्गको एउटा परम्परागत शास्त्रीय ढाँचाको कम्युनिस्ट पार्टीमा जोड गर्ने पात्र व्यक्तित्व आज होइन, कम्युनिस्ट पार्टी बनाएर हुँदैन, हामीले फ्लेक्सिबल पार्टी बनाउनुपर्छ जहाँ सबै धर्म भाषा जाति वर्ण अटाउँछन् भन्ने उहाँको जिकिर होला। हुन त आज उहाँले राजावादीसँग हात मिलाए जस्तो देखिन्छ, भोलि पूर्वमा गएर हर्क साम्पाङजीसँग कार्यगत एकता गर्नु हो, हात मिलाउनु भने फेरि उहाँलाई जातिवादी भएको आरोप पनि लाग्न सक्छ। त्यसकारण मेरो विचारमा उहाँ कसैसँग नजिक भएको टाढा भएको भन्दा पनि उहाँले आफ्नो स्पेस र आफ्नो पोलिटिकल जमिन हेरिरहनु भएको छ।
जस्तो यहाँ छ मेरो एउटा जिज्ञासा, यहाँ अलिकति बौद्धिक व्यक्तित्व पनि हो र नेपालको पोलिटिकल सिस्टम कसरी जाँदैछ भनेर एनालाइसिस पनि गर्नुहुन्छ। जस्तो भीम रावलको सन्दर्भमा राजनीतिक दल घोषणा नगरेका तर अभियानको रूपमा सञ्चालन भएका केही समूहहरूले चाहिँ यो भीम रावलको चाहिँ फेस भ्यालु चाहिँ अगाडि देखाएर जान सकिने भन्ने ढङ्गको अभिव्यक्ति देखियो। जस्तो दुर्गा प्रसाईले भीम रावल जस्तो मान्छे चाहिँ सँग चाहिँ हाम्रो एकता हुनसक्छ भनेर बोलिदियो क्या, यसले गर्दा त भीम रावलको आफ्नै अपमूल्याङ्कन हुन्न भने।
होइन, अब दुर्गा र भीमरावलको न व्यक्तित्व मिल्छ, न कार्यप्रणाली मिल्छ, न सोच मिल्छ, न चिन्तन। भीमरावलजी भनेको राजनीतिक स्कुलबाट आउनुभयो।
दुर्गा प्रसाईजीको व्यापारिक चिन्तन पनि भद्दा खालको छ, उहाँमा एकदम जोर जबरजस्ती छ र असभ्यता ज्यादा छ। त्यसकारण उहाँ राजनीतिक व्यक्तिको रूपमा सिनमा देखा पर्नु भएको छैन। मलाई लाग्छ क्षणिक रूपमा कुनै यसो केही सडकमा भेटिएर अथवा कुनै गोष्ठीमा भेटिएर कुराकानी गर्ने एउटा कुरा हो। अर्को कुरा राष्ट्रियताको, जसरी जर्मन बिस्मार्कप्रति धन्य छ, जसरी मङ्गोलियामा चङ्गेज खानलाई हजारौँ वर्षपछि राष्ट्र निर्माताको उपाधि दिइएको छ, त्यसै गरी हामी हरेक तन्त्र र सिस्टममा विश्वास गर्नेहरूले पनि हामीले राष्ट्रियताको मामिलामा पृथ्वीनारायण शाह, श्रीपाद पृथ्वीनारायण शाहका योगदानहरूलाई जहिले पनि कदर गर्छौँ, आदर गर्छौँ। हुन त त्यही पृथ्वीनारायण शाहले चर्चिएको सेरा दरबार प्रचण्डजीहरूले कब्जा गरेको कुरा अहिले एकदमै भाइरल इस्यु भएको छ र यो विषयमा छानबिन पनि भइरहेको छ र यो अपराध अक्षम्य छ र भ्रष्टाचारीहरूलाई कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ भन्छौँ हामी। अब यहाँनिर विचारणीय कुरा के छ भने दुर्गा प्रसाई यस्तो पृथ्वीनारायण शाह जस्तो बडा निर्माता जस्तो फिगरको कार्यक्रममा गएर मोदीको ब्यानर लगाएर मोदीको किताब विमोचन गरेर त्यो किताबलाई ढोगेर भारतको प्रधानमन्त्री जसको कारणले पनि नेपालको राष्ट्रियता छेदविच्छेद भएको मानिन्छ हैन, भारतीय विस्तारवादको कारणले नेपालको हजारौँ हजार हेक्टर जमिन मिचेको छ भारतले, त्यस्तो देशको प्रधानमन्त्रीलाई ढोगेर अनि यदि नेपाल चलाउन सकिँदैन भने भारतलाई जिम्मा लगाइदिउँ, स्टेट बनाउन दिउँ भन्ने दुर्गा प्रसाई ऋषि धवलाको कार्यक्रममा अस्ति त झन् नाङ्गो दलालीमा उत्रिए। उनले भारत अब सुपर पावर बन्दैछ, उनको भाषा यही नभए पनि विश्वलाई कन्ट्रोल गर्दैछ, त्यसकारण भारतसँग मिलौँ, झुकेर जाउँ भन्ने कुरा गरेका छन्। त्यो पनि पृथ्वीनारायण शाहको जन्म जयन्तीको दिन भनेपछि यस्तो गद्दारीपूर्ण सोच भएको र दलालीपूर्ण सोच भएको मान्छेसँग कमसेकम भीम रावलले कार्यगत एकता गरेर लङ टर्म जाने वा एउटै पार्टी बनाउने सम्भावना त म देख्दै देख्दिनँ। फेरि दुर्गा प्रसाई यस्तो अराजक मान्छे हुन् कि उनलाई अरूको नेतृत्व स्वीकार्य नै छैन र उनको टिम पनि बन्न सकेका छैन। त्यसकारण भीम रावलजी भनेको वर्षौँसम्म साधना गरेर पार्टीको अभ्यास गरेर आएको व्यक्ति हो। अब यिनी भनेको एउटा अराजक प्रणालीको क्याक्टस हुन्, त्यसकारण यो तुलना हुँदैन र दुईटाको बिचमा लङ टर्म राजनीतिक सेयरिङ हुँदैन।
म अलिकति प्रसङ्ग बदल्न चाहन्छु। यो अहिले पछिल्लो समय दुई खालको धारणा चाहिँ अलिकति कित्ताकाट भएको देखियो क्या। एउटा समूह चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने अब निर्दोष चाहिँ प्रमाणित हुँदैछन् है, अदालतले चाहिँ उन्मुक्ति दिँदैछ भन्छ। अर्को समूह के भन्छ भने अदालतले उनलाई उन्मुक्ति दिएको छैन, उनी दोषी करार हुने सम्भाव्यता बढी छ र यिनको राजनीतिक भविष्य अब बर्बाद भयो भन्छन्। सत्यता चाहिँ केमा छ, यहाँ के भन्नुहुन्छ?
होइन, अब यसलाई मिडिया ट्रायल गर्ने वा पार्लियामेन्ट ट्रायल गर्ने विषय बनाउनु हुँदैन। गगन थापाले पनि संसदमा खुबै उफ्रीताफ्री गरे, घोघरो सुकाए, ठुला कुरा गरे, तर गगन थापा कुनै वकिल थिएनन्, त्यसकारण उनले प्रमाण लिएर हिँड्ने कुरै भएन। सहकारी देख्ने नहुने ठग्ने, सहकारी ठग भनेर उनले जसरी रवि लामिछानेलाई एक्सपोज गरे, रवि लामिछानेले पनि के बाँकी राखेर गगन थापालाई 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गरेको होस् या बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति डाक्टर राजकुमार रौनियार नियुक्ति प्रकरणमा ठुलो शुभलाभ, करोडौँ शुभलाभ लिएको कुरा किन नहोस्, त्यसै गरी कृषि अनुसन्धान केन्द्र प्याक्टको अनुदान नक्कली किसानको रूपमा लिएर हजम गरेको कुरा, यी आदि आरोपहरू लाल लाल नेत्र लगाएर रवि लामिछानेले गृहमन्त्री भएकै बेलामा पार्लियामेन्टबाटै गगन थापामाथि लगाउनु हो। तर दुःख र विडम्बनाको कुरा के भने रवि लामिछानेजीले केवल मिडिया ट्रायल र पार्लियामेन्ट ट्रायल गर्नुभयो। उहाँ त शक्तिशाली उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले छानबिन आयोग बनाउन सक्नुहुन्थ्यो, समिति बनाउन सक्नुहुन्थ्यो, दुधको दुध पानीको पानी छुट्टिन सक्थ्यो। वास्तवमा भन्ने हो भने यो इन्क्वायरी कमिसन बसाउने कुरामा रवि लामिछानेको दिलचस्पी भएन भन्ने बित्तिकै त्यो कुनै कलेक्टिभ बार्गेनिङको टुल्स थियो कि भन्ने पनि सोचेका छन् मान्छेहरूले। अब उनीहरूको गाँड कोराकोर भुँडी फोराफोर भँडास उतार्ने जो प्रतियोगिता छ त्यो हेर्दा अचम्मै लाग्छ हामीलाई। र तपाईँलाई यो पनि भनौँ कि वास्तवमा भन्ने हो भने रवि लामिछाने अहिले अदालतको मुद्दामा हुनुहुन्छ। उहाँको बारेमा कास्की जिल्ला अदालतले 65 लाख धरौटी खुलायो र अदालत, सम्मानित अदालतबाट भएको आदेशलाई हामीले मान्नुपर्छ, यो अस्वाभाविक कुरा होइन। मैले तपाईँलाई के भनौँ भने रवि लामिछानेको हकमा त्यहाँ फैसला भएको छैन।
किनभने फैसला भएर अन्तिम किनार नलाएसम्म यो मुद्दाको विषयमा यसै भन्न सकिँदैन। किनभने यदि जिल्ला अदालतको फैसला रविजीको अनुकूल हुन्छ भने सरकारी वकिलको कार्यालय उहाँको विरुद्ध पुनरावेदन जान्छ, पुनरावेदनमा पनि रविजीकै अनुकूल भयो भने सर्वोच्च जान्छ। अब मानव रविजीको प्रतिकूल फैसला जिल्ला अदालतबाट आयो, पुनरावेदनबाट आयो भने उहाँहरू पनि प्रतिवादीको रूपमा पुनरावेदन अदालत वा सर्वोच्च अदालतको ढोका ढकढकाउनुहुन्छ। यो त जुडिसियल रिभ्यू भ्याकेटसम्म जानु सक्ने मुद्दा हो। त्यस कारणले गर्दाखेरि भविष्यमा एउटा लामो कानुनी यात्रा र दौडको दरमियानमा हुनुहुन्छ। उहाँलाई तीनवटा मुद्दा, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण जसलाई मनी लन्ड्रिङ भनिन्छ, त्यसै गरी सङ्गठित अपराध, तीनटा मुद्दामाथि पेचिलो अनुसन्धान हुँदैछ। र स्वर्णलक्ष्मीमा भनौँ अहिले काठमाडौँमा अनुसन्धान भइरहेको छ। हिजो थुन्सेक बहस भएन होइन, उहाँका अब भनौँ न उहाँका वकिलहरूले बहस गर्न बाँकी नै छ, सरकारी वकिलले बहस गरिसके। अनि त्यसपछि उता सहकारी पीडितको तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी र त्यसपछि दिनेश त्रिपाठीजीले बहस भ्याउनु भएको छ। रविजीको वकिलहरू भेटरान महँगा, नेपालका सबसे महँगा, जसले पाए भने यिनीहरूले पाउँदाखेरि हत्यारा भनेर तब्दिल भएको अत्यन्तै क्रूर मोहम्मद अफ्ताब आलमको पक्षमा लडेनन् कि, अनि यिनीहरूले गोरे 33 किलो सुनवालाको पक्षमा पनि लडे। त्यसकारण मोटो रकम पायो भने अपराधी, हिंसक, देशद्रोहीको पक्षमा पनि केस लड्ने वकिलहरू अहिले रविजीका वकिलहरू छन्। दुःखका साथ भन्नुपर्छ, ती वकिलहरूले हिजै आदेशको माग गरेका थिए, भएन, अब आज मागी भयो, भोलि फेरि सुनवाई होला। थुन्सेक बहस टुङ्गिएपछि एउटा आदेश आउँछ, यति कुरा हामीले ख्याल गर्नुपर्छ। अब पोखरामा थुन्सेक बहसमा के भयो भने उहाँलाई 65 लाख धरौटी खोलियो। उहाँको यहाँ पछि काठमाडौँ पछि पनि बुटोल भयो होइन, अनि त्यसपछि उता तपाईँको सानो पाइला भन्ने सहकारी पर्सामा छ, त्यसमा चितवनमा भयो, विभिन्न ठाउँका सहकारीमा उहाँ डुल्नुपर्ने र तीन तहका अदालतको मुद्दाको झन्झटमा फस्नुपर्ने अवस्था छ। अब उहाँको अहिले सांसद पद सस्पेन्डमा छ। अब मेरो त उहाँ आफन्त हो, हेर्नुहोस्, मेरो आमाको मावली हो, त्यस कारणले रविजीप्रति मेरो मानवीय सिम्पेथी हुन्छ नै, त्यो बेग्लै कुरा हो। तर म पनि चाहन्छु उहाँले क्लिन चिट पाएर बाहिर आइदिए हुन्थ्यो, राम्रै हुन्थ्यो भन्ने मेरो पनि चाहना होला। तर हामी अदालत त होइनौँ। अदालतले तथ्य र प्रमाणको आधारमा न्यायको मन्दिरमा बसेर न्यायाधीशले जहिले पनि दुधको दुध पानीको पानी छुट्याउने राजहंसको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, तथ्य र प्रमाणमा टेक्नुपर्ने हुन्छ। र यदि तथ्य र प्रमाणले रविजी दोषी ठहरिनु भने उहाँ जेल जाने र दोषी नठहरिएमा उहाँ बाइज्जत रिहा हुने सम्भावना हुन्छ। उहाँको राजनीति भनेको अहिले बहुतै तारेभिरमा लडखडाइरहेको अवस्था छ।
तर एउटा आशंका व्यक्त गर्न सकिन्छ होला नि, जस्तो अदालतले धरोटीमा त्यत्रो 62 लाख धरोटी लिएर छोड्नु भनेको कुनै दिन रवि लामिछाने दोषी करार हुन सक्ने सम्भाव्यताको चाहिँ आकलन गरेर धरोटीमा छोडेको होला नि त भनेर भन्ने शङ्का गर्ने ठाउँ छ।
होइन, आजसम्म रविजीको हकमा कस्ता एकदम चमत्कारिक फैसला वा आदेशहरू भएका छन्। जस्तो चितवनमा जब उहाँलाई एउटा आत्महत्या दुरुत्साहनको केस परेको थियो, शालिग्राम पुडासैनीको, अब भन्नेहरू त उनको आत्मा अहिले पनि भड्किरहेको छ, जसले रवि लामिछानेलाई छोड्दैन भन्नेहरू पनि छन्, एकाथरी आध्यात्मिक मान्छेहरू। तपाईँलाई यति भनौँ कि त्यो केसमा आत्महत्या दुरुत्साहन प्रमाणित गर्ने पुग्दो प्रमाण थियो, किनभने मृतकले भिडियो जारी गरेका थिए, तर त्यसमा उहाँलाई मुक्ति मिल्यो। अनौठो कुरा के छ भने त्यसको पुनरावेदन भएन। जहाँ पनि के हुन्छ भने एक तहमाथि पुनरावेदन हुन्छ। कुन जादु चल्यो अब भन्नेहरूको तपाईँ मुख टाल्न सक्नुहुन्न, सिआइएले जादु गरेर पनि भनिदिन्छन्। अब एकजना पूर्व प्रधान न्यायाधीशको अतिरिक्त सक्रियता भयो भन्नेहरू पनि छन् होइन। उहाँले पश्चिमा लेभलमा हुनुहुन्छ, नेपालको भ्लादिमिर जेलेन्स्कीको पोजिसनमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँलाई रेस्क्यु गर्न हिजो आत्महत्या दुरुत्साहन केसमा पनि पश्चिमा नै लाग्यो, अहिले पनि लाग्यो भन्नेहरू छन्। त्यति मात्रै होइन, स्वयं न्यायमूर्ति श्री नीतिश राईज्यू तत्कालीन प्रचण्डजीको महान्यायाधिवक्ता, तपाईँलाई थाहा छ एकजना हुनुहुन्थ्यो, उहाँले न्यायाधीशमा परीक्षा पास गरेर अदालतमा उहाँ जानुभएको भनेर यस्ता अफवाहहरू पनि फैलिएका छन्। किनभने प्रचण्डजी र रवि लामिछानेजीको मित्रता धेरै छ र प्रचण्डज्यूको पालाको महान्यायाधिवक्ताले जादु गरेको हो कि भनेर यस्ता खालका लम्पट तर्क गर्नेहरू पनि छन्। I don't think so, अदालत प्रभावमा पर्छ भनेर मैले विश्वास गर्दिनँ।
तपाईँलाई यति कुरो भनौँ कि रवि लामिछानेजीको अब यो एक खालको मुद्दाको रफू चक्कर छ, त्यो चाहिँ अनौठै छ, घुम्दै फिर्दै रुम्जाटार भने जस्तो। उहाँहरूलाई आशा थियो हिरासत बाहिरै बसेर उहाँले केस गर्न पाउनुहुन्छ। अब रविका फ्यान फलोवर्सहरू चाहिँ अलिकति झस्किएको अवस्था हो, किनभने रवि लामिछानेको जुन ढङ्गको यो अहिले उनीहरूले आदेश आउँछ भन्ठानेका थिए, तत्काल आएन र उहाँ हिरासतभित्र बस्नु पर्दैन भन्ने थियो, त्यो भएन। यसको आधारमा काठमाडौँले त उहाँलाई पूर्वपक्षमा पठाउँछ कि भन्नेहरू पनि छन्। र तपाईँलाई यति भनौँ कि राजकोट हस्पिटल निर्माणको क्रममा करोडौँ घोटाला भएको भन्ने कुरा पनि आएको छ। रवि लामिछाने मुकुलजीमाथि नै चोर औँला तेर्सिएको अवस्था छ, किनभने त्यो एउटा सानो बुकुरो हस्पिटलको नाउँमा खडा गरियो र त्यहाँ करोडौँको चलखेल भयो भनिन्छ, त्यो पनि छानबिन होला। र त्यति मात्रै होइन, तपाईँलाई यति कुरा भन्छु कि रवि लामिछानेजी दुधले धोएको हो त? चेककै कुरामा खोइ मलाई त थाहै भएन, मैले साइन गरेँ ब्ल्याङ्क चेकमा, ड्रवरमा राखियो, कसले अङ्क थप्यो भन्नुहुन्छ। अब यस्तो कुरो गरेर भएन नि त। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले कार्यवाहक सभापति तोकिसकेका छ। अब संसदीय दलको नेता पनि स्वर्णिमजीलाई बनाउने कि डिपीजीलाई बनाउने त्यहाँ छलफल हुँदै होला। अब स्वर्णिमजी भनेको रविको रबर स्टाम्प बन्न सक्नुहुन्न होला विभिन्न कारण। रबर स्टाम्प भनेको त डिपी अर्याल नै हो। त्यसै कारणले गर्दाखेरि रविजी अहिले राजनीतिक सङ्कटमा हुनुहुन्छ र हेरौँ अब उहाँलाई उन्मुक्ति हुन्छ कि अथवा जेल जानुहुन्छ, त्यो त हेर्न बाँकी छ।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद।
Thank you so much.